आदरणीय दर्शकहरू नमस्कार। अबदेखि हामीले हाम्रो यस च्यानलमा तपाईहरुको लागि गजल पनि लिएर आउने भएका छौँ। त्यसै क्रममा आज म एउटा पहिलो गजल वाचन गर्दैछु र जसलाई लेख्नु भएको छ कमला कोइराला कान्छीले र गजल यस्तो रहेको छ। पित्तल पनि सुन जस्तै टल्केर पो बर्वाद भए, पित्तल पनि सुन जस्तै टल्केर पो बर्वाद भए, आँखाभरि उसको तस्बिर झल्केर पो बर्वाद भए। कति गरे सम्हाल्नलाई उर्लिएर आको बैँस, कति गरे सम्हाल्नलाई उर्लिएर आको बैँस, बैँस पनि पानी जस्तै छल्केर पो बर्वाद भए। घरमा सधै कुरा हुन्छ हाम्रो प्रेम छुटाउन, घरमा सधै कुरा हुन्छ हाम्रो प्रेम छुटाउन, लुकिलुकी उसलाई भेट्न पल्केर पो बर्वाद भए। भन्छन गाउँमा छोरी मान्छे बाहिर हिँड्नु हुन्न, भन्छन गाउँमा छोरी मान्छे बाहिर हिँड्नु हुन्न, आगो जस्तै उसैसँग सल्केर पो बर्वाद भए, पित्तल पनि सुन जस्तै टल्केर पो बर्वाद भए, आँखाभरि उसको तस्बिर झल्केर पो बर्वाद भए। हवस् त, आजका लागि हाम्रो यो पहिलो गजल यति नै। यदि यहाँहरू पनि गजल लेख्नुहुन्छ भने हामीलाई कमेन्ट बक्समा आफ्नो गजल उल्लेख गर्न सक्नुहुन्छ। हामी अर्को गजल वाचन गर्दा यहाँको गजललाई पनि प्राथमिकताका साथ वाचन गरेर उपलब्ध गराउनेछौँ। धन्यवाद।